सोच तुझे तो है सुबह। खानु भोक लागेपछि चाहिँ चक्कुले काटिरहेको के। अब हजुरहरूले कसरी बनाउनुहुन्छ, मलाई चाहिँ यसरी सजिलो लाग्छ, त्यही भएर म चाहिँ यसरी बनाउँछु। अनि यसरी दुधमा हाल्छु। सोच तुझे तो है सुबह, सोच तुझे तो शाम बस्ते। हेलो गाइज, कस्तो हजुरहरूलाई बोर त लागिरहेको छैन? तपाईँहरूलाई बोर त लागिरहेको छैन नि? हेर्नु, आफ्नो त ठाडे भाषा, के गर्नु, यस्तै छ, यस्तै चलिरहेछ जिन्दगी, के गर्नु। नाना करके है, नाच्न पनि आउँदैन। काम भनेको मलाई भन्नै पर्छ भने फुल काम एउटै आउँदैन कि। यतिकै हल्लिँदै खाँदै बाँचिरहेको छु। 23 वर्ष भइसक्यो। अब बाँच्छु होला म 40 वर्ष। अर्को 17-18 वर्ष त यतिकै गइन्छ छोरीको। आऊ, मेरो दुध उम्रेछ, हेर्नु होला त। हेर्नु त कस्तो राम्रो उम्रेको। वाउ। सो, एम्मे। कस्तो मिठो हुन्छ नि। अलि बाक्लो भएको छ क्या आज चाहिँ त्यो। त्यही भएर अलिक पाक्न ढिलो लाग्छ। यो पाक्नेसम्म हामी पनि यसो कपाल सपाल तानौँ न त। हुन्न र, हुन्न र। यसो कपाल सपाल तानिदिउँ न हामी पनि, राम्री राम्री बनिदिउँ। जता गए त्यतै भद्रगोल। के गर्नु? जता गए त्यतै भद्रगोल, के गर्नु? मैले आइरन चाहिँ अगाडि ताताइराखेको थिएँ है, तताइराखेको थिएँ। है। मेरो दुध रोटी त उम्लेर गएछ कि हो? होइन होला होइ, हो के होइ? बाँदरको पुच्छर जस्तो छ कपाल पनि, के गर्नु? राम्रो भएको भए यस्तो स्याहार्थेँ होला यसलाई म। नराम्रो भएर के गर्नु मन लाग्दैन। डल्लो पारिदिने हो, हिँडिदिने हो।
चल्दिने गम्मै। यतिकै स्ट्रेट भयो। काम चलाऊ के काम चलाऊ, के भन्नु। मेरो फाइनल लुक चाहिँ यस्तो भयो ल। त्यति साह्रो राम्रो त भएको छैन होला सायद, कपाल छोटो छ नि त, त्यही भएर। त्यही पनि ठिकै छ, भिडियो बनाउन चल्छ। हेर्नु होला गाइज, हाम्रो अब चाहिँ दुध रोटी प्रपर रूपमा पाकिसक्यो क्या, एकदम मस्त रूपमा पाकिसक्यो। अब यसलाई चाहिँ खाने टाइम हो। हाम्रो दुध रोटी चाहिँ पाकिसक्यो। अब मम्मीको लागि राखिदिन्छु म, अनि त्यसपछि म डेक्ची लडाउने हो कि। हेर्नु होला। वाउ। चाखी हेर्छु। म चाखी हेर्छु ल, कस्तो भएछ मम्मीको भागमा। पहिला चढाउनु पर्यो। पहिला चढाउनु पर्यो। वाउ। मम्मीको लागि हो क्या, मम्मीको भागबाट खाइदिएको मैले। ए मम्मीको लागि स्पेसल। मम्मीले यसको तलको चाहिँ खसाले फुटाउनु भएछ कि, त्यो पनि काम चलाउ भइरहेछ। अब मेरो स्पेसल मेरो लागि कचौरी खै, यहीँ छ अघिको। मेरो लागि त झन् नहुने त कुरै भएन।
त लागेको छैन नि। यस्तो मिठो भएको छ नि, वाउ। मेरो फेभरेट हो क्या दुध रोटी त। पहिला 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 सानो सानो हुँदा मम्मीले स्कुलबाट आउँदा दिनुहुन्थ्यो क्या, यसरी दुध रोटी, कहिले खिर। अहिले त आफै पकाएर खानुपर्छ। यति मिस गर्छु नि मेरो मम्मीको हातको खानेकुराहरू। होइन होला साथीहरू, म चाहिँ यस्तरी खान्छु, त्यही पनि मोटो त मोटै छु, यति बेला पातलो भन्न। मेरो कपाल चाहिँ बनझाक्री जस्तै छ है। मलाई त्यति साह्रो बोल्न चाहिँ आउँदैन, मेरो अलिक ठाडो भाषा छ क्या। सुधार्छु भने त्यो पनि सुध्रिँदैन साथीहरू, के गर्नु। मैले सकाइसकेँ। अब यो टन्न भयो, सुत्छु एक मिनट, अनि उठ्छु, फेरि बेलुका खाना पकाउँछु। यस्तो मिठो छ नि, चाटिरहनु जस्तो, त्यो पनि आउँदैन। ल साथीहरू, आजलाई चाहिँ यति नै। प्लिज सपोर्ट गर्नु, केही मन परे नपरे। फर्स्ट फर्स्टमा त कसलाई भ्लग बनाउन आउँछ र, मलाई त झन् पिटुकै आउँदैन, त्यही भएर बनाउँदै जान्छु। इम्प्रुभ केही भएको छैन भने बरु भन्नुहोस्, सुझाव दिनुहोस्, यस्तो भएको छैन, यस्तो गर्नुपर्छ भनेर, त्यही अनुसारले गर्दै जान्छौँ। प्लिज सपोर्ट चाहिँ गरिदिनु होला है। आजलाई यति नै। मेरो प्लिज सब्सक्राइब र लाइक चाहिँ हान्नु होला। जुठो छ, सरी। नमस्ते, बाई बाई।